नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायली संसद नेसेटलाई सम्बोधन गर्नुभयो। नेसेट संसदलाई सम्बोधन गर्ने उहाँ पहिलो भारतीय प्रधानमन्त्री हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजरायली संसदको सर्वोच्च सम्मान नेसेट स्पीकर पदकबाट सम्मानित गरिएको छ। उपराष्ट्रपति सीबी राधाकृष्णन जम्मू कश्मीरको दुई दिवसीय भ्रमणमा हुनुहुन्छ। हिजो श्रीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भव्य स्वागत गरिएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारतले सदैव द्वन्द्वभन्दा संवाद, विभाजनभन्दा सहमति र संकीर्ण स्वार्थभन्दा मानव केन्द्रित विकासलाई प्राथमिकता दिएको बताउनु भएको छ। अनि भारतीय रेलवेले होलीको समयमा यात्रुहरूको सुविधाको लागि विशेष व्यवस्था गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायली संसद नेसेटलाई सम्बोधन गर्नुभयो। नेसेट संसदलाई सम्बोधन गर्ने उहाँ पहिलो भारतीय प्रधानमन्त्री हुन्। आफ्नो सम्बोधनमा प्रधानमन्त्री मोदीले एकताको सन्देश दिनुभयो र आतंकवादको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, आतंकवाद जहाँसुकै भए पनि सबैतिर शान्तिको लागि खतरा हो। श्री मोदीले भारतले लामो समयदेखि आतंकवादको पीड़ा भोगेको उल्लेख गर्नुभयो।
India stands with Israel firmly, with full conviction in this moment and beyond. No cause can justify the murder of civilians. Nothing can justify terrorism. India has also endured the pain of terrorism for a long time. We have consistent and uncompromising policy of zero tolerance for terrorism with no double standards.
प्रधानमन्त्रीको ऐतिहासिक भाषणको क्रममा इजरायली सांसदहरूले धेरै प्रशंसा गरे। प्रधानमन्त्रीले पूर्ण शक्तिका साथ आतंकवादसँग लड्ने भारतको दृढ़ संकल्प दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, इजरायल जस्तै भारतको पनि आतंकवाद विरूद्ध शून्य सहिष्णुता नीति छ, कुनै दोहोरो मापदण्ड छैन। प्रधानमन्त्रीले 7 अक्टोबर 2023मा हमासद्वारा गरिएको बर्बर आतंकवादी आक्रमणमा मारिएकाहरूका परिवारहरूप्रति गहिरो संवेदना व्यक्त गर्नुभयो। श्री मोदीले भन्नुभयो, आफू 1.4 अरब भारतीयहरूको शुभकामना र मित्रता, सम्मान र साझेदारीको सन्देश लिएर आएको बताउनुभयो। प्रधानमन्त्रीले यो पनि उल्लेख गर्नुभयो, यहुदी समुदाय भारतमा उत्पीड़न वा भेदभावको डर बिना बसेको छ। श्री मोदीले संयुक्त राष्ट्र सुरक्षा परिषदले अनुमोदन गरेको गाजा शान्ति पहललाई यस क्षेत्रमा न्यायपूर्ण र दिगो शान्तिको बाटोको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, भारतले यस पहलको लागि आफ्नो बलियो समर्थन व्यक्त गरेको छ। प्रधानमन्त्रीले भारत विगत केही वर्षदेखि विश्वको सबैभन्दा द्रुत गतिमा बढ्दो प्रमुख अर्थतन्त्र भएको छ र चाँडै नै विश्वव्यापी रूपमा शीर्ष 3 अर्थतन्त्रहरूमध्ये एक हुने बताउनुभयो। उहाँले भन्नुभयो, इजरायल नवप्रवर्तन र प्राविधिक नेतृत्वको एक शक्तिशाली केन्द्र हो, जसले अग्रगामी साझेदारीको लागि प्राकृतिक आधार प्रदान गर्दछ। प्रधानमन्त्रीले गत वर्ष दुई देशहरूबीच हस्ताक्षर गरिएको द्विपक्षीय लगानी सन्धिले व्यापार समुदायलाई विश्वास र स्थिरता प्रदान गर्ने पनि बताउनुभयो।
India has been the fastest growing major economy in the world. Soon we will be among the top 3 economies globally. At the same time, Israel is a powerhouse of innovation and technological leadership. This creates a natural foundation for our forward-looking partnership. We are committed to expanding trade, strengthening investment flows and promoting joint infrastructure development.
Bharat र इजरायल बीचको रणनीतिक सम्बन्धलाई सुदृढ पार्न उल्लेखनीय योगदान पुर्याएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजरायली संसदको सर्वोच्च सम्मान नेसेट स्पीकर पदकबाट सम्मानित गरिएको छ। प्रधानमन्त्री मोदी यो सम्मान प्राप्त गर्ने पहिलो विश्व नेता हुन्। आफ्नो सम्बोधनपछि इजरायली संसदका अध्यक्ष अमीर ओहानाले प्रधानमन्त्रीलाई सम्मान प्रदान गर्नुभयो। प्रधानमन्त्री मोदीले कृतज्ञता व्यक्त गर्नुहुँदै पुरस्कार स्वीकार गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा श्री मोदीले भन्नुभयो, सम्मानले केवल एक व्यक्तिलाई मात्र सम्मान गर्दैन, भारत र इजरायल बीचको स्थायी मित्रतालाई सम्मान गर्दछ। नेसेट सम्मानले रक्षा, प्रविधि, कृषि, नवप्रवर्तन र आर्थिक सहयोगमा द्विपक्षीय सम्बन्धलाई सुदृढ़ पार्न प्रधानमन्त्री मोदीको भूमिकालाई उजागर गर्दछ। उपराष्ट्रपति सीपी राधाकृष्णन जम्मू कश्मीरको 2 दिने भ्रमणमा हुनुहुन्छ। हिज श्रीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भव्य स्वागत गरिएको थियो। पदभार ग्रहण गरेपछि यो उहाँको जम्मू कश्मीरको पहिलो भ्रमण हो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा, मुख्यमन्त्री उमर अब्दुल्ला, स्वास्थ्य तथा शिक्षा मन्त्री सकिना इटू र अन्य विशिष्ट व्यक्तिहरूले विमानस्थलमा उपराष्ट्रपतिलाई स्वागत गरेका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय जाँच एजेन्सी एनआईएले दिल्लीको लाल किला क्षेत्रमा बम विस्फोटको षड्यन्त्रमा संलग्न रहेको आरोपमा थप दुई व्यक्तिलाई पक्राउ गरेको छ। यससँगै यस घटनामा पक्राउ पर्नेको कुल संख्या 11 पुगेको छ। पक्राउ परेका व्यक्तिहरू जम्मू कश्मीरको गन्दरबलका निवासी जमीर अहमद अहनगर र जम्मू कश्मीरको श्रीनगरका निवासी तोइफेल अहमद भट्टको रूपमा पहिचान गरिएको छ। एनआईएका अनुसार दुवैजना षड्यन्त्रमा सक्रिय रूपमा संलग्न थिए र विस्फोटका मुख्य अभियुक्तलाई हतियार उपलब्ध गराएका थिए। 10 नोभेम्बर 2025 मा भएको विस्फोटमा 11 जनाको मृत्यु भएको थियो भने धेरैजना घाइते भएका थिए। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारतले सदैव द्वन्द्वभन्दा संवाद, विभाजनभन्दा सहमति र संकीर्ण स्वार्थभन्दा मानव केन्द्रित विकासलाई प्राथमिकता दिएको बताउनु भएको छ। मानव अधिकार परिषदको उच्च स्तरीय सत्रलाई सम्बोधन गर्नुहुँदै डाक्टर जयशंकरले द्वन्द्व, ध्रुवीकरण र अनिश्चितताले भरिएको विश्वमा भारतले साझा आधार खोज्ने र बलियो बनाउने प्रयास गरेको बताउनुभयो। उहाँले स्पष्ट पार्नुभयो, भारतको दृष्टिकोण कुनै पनि क्षेत्रमा असुरक्षा वा कुनै पनि समूहको सीमान्तीकरणले अन्तत सबैको अधिकार र कल्याणलाई कमजोर बनाउँछ भन्ने बुझाइमा आधारित छ। डाक्टर जयशंकरले भारत सबै प्रकारका आतंकवादको विरूद्धमा दृढ़ र अटल रहने कुरामा जोड़ दिनुभयो। उहाँले आतंकवाद मानव अधिकारको सबैभन्दा जघन्य उल्लंघन रहेको बताउनुभयो। कृषि क्षेत्रमा कृत्रिम बुद्धिमत्ता एआई को भूमिका निरन्तर बढ्दै गइरहेको छ। एआईले फसल निगरानी सुधार गर्न, कृषि स्तरको निर्णय लिने क्षमता बढाउन, माटो र मौसम डेटा विश्लेषण गर्न, उत्पादन र कीराको प्रकोपको भविष्यवाणी गर्न महत्वपूर्ण भूमिका खेलिरहेको छ। नयाँ दिल्लीमा हालै सम्पन्न इन्डिया एआई इम्प्याक्ट समिट 2026 ले एआईले भारतको कृषि पारिस्थितिक प्रणालीलाई कसरी द्रुत गतिमा रूपान्तरण गरिरहेको छ भन्ने देखाएको छ। शिखर सम्मेलनको क्रममा आकाशवाणी समाचारसँग कुरा गर्दै बागवानी एआईकी संचार प्रबन्धक निष्ठा गोर्खेले आफ्नो संस्था कृषि क्षेत्रको लागि विशेष गरी एआई आधारित समाधानहरू विकास गर्ने गैर नाफामुखी संस्था भएको बताउनु भएको छ। उहाँले एक्सपोको समयमा आफ्नो टोलीले प्रदर्शन गरेका उत्पादनहरूको बारेमा पनि बताउनुभयो। उहाँले शिखर सम्मेलनलाई विभिन्न सरोकारवालाहरूसँग जोडिने अवसर प्रदान गर्ने महत्वपूर्ण प्लेटफर्मको रूपमा वर्णन गर्नुभयो। भारतीय रेलवेले होलीको समयमा यात्रीहरूको सुविधाको लागि विशेष व्यवस्था गरेको छ। यात्रु ट्राफिकमा अपेक्षित वृद्धिलाई ध्यानमा राख्दै मार्च 18 सम्म विभिन्न रेलवे क्षेत्रहरूमा 1244 विशेष रेल यात्राहरू सञ्चालन गरिनेछ। रेलवे मन्त्रालयले भनेको छ, माग बढेमा यी विशेष रेल यात्राहरूको संख्या बढाउन सकिन्छ। यी विशेष सेवाहरूले देशभरका प्रमुख शहरहरू, राज्य राजधानीहरू र महत्वपूर्ण क्षेत्रीय केन्द्रहरूलाई जोड्नेछन्। यसले सबै यात्रुहरूको लागि निश्चित सीटहरू सुनिश्चित गर्नेछ र नियमित रेलहरूमा भीड़भाड़ कम गर्नेछ। पूर्वी मध्य रेलवेले सबैभन्दा धेरै होली विशेष रेलहरू सञ्चालन गर्नेछ, जसमा कुल 275 यात्राहरू हुनेछन्, जसमा 50 होली विशेष रेलहरू हुनेछन्। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले 6 राज्यबाट डिजिटल ठगी मुद्दामा 3 जना अभियुक्तलाई पक्राउ गरेको छ। दिल्ली, कर्नाटकको बेंगलुरू, केरलाको पलक्कड़, महाराष्ट्रको नागपुर, तेलंगानाको हैदराबाद र गोवाको धेरै स्थानमा छापा मारिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले इन्स्टाग्राममा 10 करोड़ फलोवर्सको ऐतिहासिक उपलब्धि पार गर्नुभएको छ। यससँगै उहाँ यस प्लेटफर्ममा यो उपलब्धि हासिल गर्ने पहिलो विश्व नेता र राजनीतिज्ञ बन्नु भएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायली संसद नेसेटलाई सम्बोधन गर्नुभयो। नेसेट संसदलाई सम्बोधन गर्ने उहाँ पहिलो भारतीय प्रधानमन्त्री हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजरायली संसदको सर्वोच्च सम्मान नेसेट स्पीकर पदकबाट सम्मानित गरिएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन जम्मू कश्मीरको दुई दिवसीय भ्रमणमा हुनुहुन्छ। हिजो श्रीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भव्य स्वागत गरिएको थियो। अनि भारतीय रेलवेले होलीको समयमा यात्रुहरूको सुविधाको लागि विशेष व्यवस्था गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।